जीवन र जगत कसरी बन्यो होला? यो एउटा यस्तो प्रश्न हो जसले सायद मान्छेले सोच्न थालेदेखि नै घोत्लिन बाध्य बनायो, होइन त?
हो पनि।
यही गहिरो जिज्ञासाबाटै कति धेरै दार्शनिक विचारहरू जन्मे होलान्। आज हामीसँग भएको सामग्री हेरेर यही दार्शनिक सोचाइको गहिराईमा अलिकति पस्ने प्रयास गरौँ न त।
एकदम। हामीसँग दर्शनका आधारभूत सवाल र मार्क्सवाद भन्ने लेखका केही अंशहरू छन्। अनि यिनैको आधारमा आज हामी दर्शन भनेको खासमा के रहेछ, यसका मुख्य हाँगाहरू के के हुन् र एउटा विशेष धार मतलब मार्क्सवाद कसरी आयो भन्ने कुराहरू अलिक खोतल्नेछौँ।
ए राम्रो। हाम्रो उद्देश्य चाहिँ के हो भने यो अलिक गहन लाग्ने विषयलाई सरल बनाएर सबैले बुझ्ने गरी प्रस्तुत गर्ने, होइन?
हो, लक्ष्य त्यही हो, सरल र सान्दर्भिक बनाउने।
ल त्यसो भए सुरु गरौँ। दर्शन भनेको के हो त? सामग्रीमा यसलाई मानवको विश्व दृष्टिकोण भनेको छ। यो सुन्दा अलिक गहिरो लाग्छ कि यसको मतलब संसारलाई हेर्ने बुझ्ने हाम्रो तरिका हो?
मोटामोटी त्यही हो। संसारलाई कसरी हेर्छौँ, कसरी बुझ्छौँ, कसरी व्याख्या गर्छौँ भन्ने समग्र तरिका। तर यो व्यक्तिगत विचार मात्रै चाहिँ होइन है।
ए होइन?
सामग्रीले के भन्छ भने यो त प्रकृति, जीवन, समाज अनि हाम्रो सोचाइ कसरी अघि बढ्छ भन्ने आम नियमहरू पत्ता लगाउने विज्ञान पनि हो र ती नियमहरू पढ्ने एउटा भनौँ न पद्धति पनि हो। यो आफैमा हाम्रो चेतनाकै एउटा रूप भयो।
तर सबैले एउटै तरिकाले परिभाषित गरेका छैनन् होला नि दर्शनलाई, फरक फरक विचार होलान्।
छन्, अवश्य छन्। जस्तो प्लेटोले के भने दर्शन भनेको सत्य सम्बन्धी दृष्टिकोण हो, परम सत्य खोज्ने कुरा भयो।
ए, सत्यको खोजी।
हो। अर्कातिर बर्ट्रान्ड रसेल जस्ता विचारकले चाहिँ यसलाई विज्ञान र धर्मशास्त्रको बीचको खाली ठाउँ भर्ने चिज भनेका छन्।
बीचको? कसरी?
यस्तो के, जहाँ विज्ञानले प्रमाण दिन सक्दैन अनि धर्मले केवल विश्वासको कुरा गर्छ, हो त्यहाँ दर्शनले तर्क अघि सार्छ भनेर।
ए, त्यो पनि रोचक रहेछ। अनि पूर्वतिरका नि, जस्तो राधाकृष्णनको कुरा छ नि?
एस राधाकृष्णनले यसलाई जगतलाई बुझ्ने मान्छेको प्रयास भने। अनि हिरियन्नाले त झन् यसलाई सोच्ने तरिका मात्र होइन, जीवन पद्धति नै भनेका छन्।
जीवन पद्धति नै, मतलब हामी कसरी जिउने भन्ने कुरा पनि दर्शनले सिकाउँछ।
बिल्कुल, हाम्रो जीवनशैली, हाम्रो व्यवहार सबैमा दर्शनको असर पर्छ भन्ने उनको आशय हो। मोरिस कन्फोर्थले भने चाहिँ हरेक दर्शनले आखिरमा एउटा विश्व दृष्टिकोण नै त दिने हो।
अनि कार्ल मार्क्सको भनाइ, त्यो पनि उल्लेख छ होइन?
छ नि। हरेक सच्चा दर्शन आफ्नो युगको उच्चतम बौद्धिक सारतत्व हो। कति शक्तिशाली भनाइ। यसले दर्शनलाई त्यो समयको समाज र चेतनासँग जोडेर हेर्छ।
एकदम। यो यस्तो गहिरो सोचाइको सुरुवात चाहिँ कसरी भयो होला त? मान्छेले कहिलेदेखि यसरी सोच्न थाल्यो?
सामग्री अनुसार त यसको जरा निकै पुरानो छ। एकातिर के थियो भने संसारलाई रहस्यमय दैवी शक्तिको खेल मान्ने चलन थियो, मिथकहरू, धर्मशास्त्रहरू थिए।
थिए।
अर्कोतिर केही मानिसहरूले चाहिँ तर्कले हेरेर विचार गरेर संसार बुझ्नुपर्छ भन्न थाले। हो, यही दुईटा कुरा, रहस्यवाद र तर्कवाद बीचको लामो सङ्घर्ष र संवादबाट नै दर्शनको जन्म भयो भनिन्छ।
कति जति पुरानो होला यो?
खै ठ्याक्कै भन्न गाह्रो छ, तर लगभग आजभन्दा 3000देखि 2500 वर्ष पहिलेतिर इजिप्ट, दक्षिण एसिया, चीन र खास गरी युनान मतलब प्राचीन ग्रिसमा यस्तो व्यवस्थित चिन्तन सुरु भएको देखिन्छ।
ए, त्यति पहिले नै?
हो। अनि ईसापूर्व पहिलो सहस्राब्दीको पछिल्लो आधातिर त युनानमा हेराक्लिटस, डेमोक्रेट्स, प्लेटो, एरिस्टोटल जस्ता ठूला नामहरू आए। पूर्वमा पनि कपिल, कणाद, गौतम बुद्ध जस्ता विचारकहरूले दर्शनलाई एउटा भनौँ न शास्त्रीय रूप नै दिए।
सामग्रीमा एउटा चाखलाग्दो कुरा के छ भने जब समाज वर्गमा बाँड्यो नि, त्यसपछि मात्र दर्शनको सुसंगत प्रणाली विकास भयो अरे। यसको के अर्थ होला? वर्ग र दर्शनको सम्बन्ध छ?
छ, गहिरो सम्बन्ध छ। वर्ग विभाजनले समाजमा नयाँ खाले द्वन्द्व, नयाँ प्रश्नहरू जन्मायो नि त। शासक वर्गले आफ्नो शासन टिकाउन एक किसिमको विचार बनायो होला, शासित वर्गले मुक्तिको लागि अर्को। यसले गर्दा दर्शन व्यक्तिगत सोचाइ मात्र रहेन, यो त सामाजिक र राजनीतिक कुराहरूसँग पनि जोडिन पुग्यो।
भनेपछि दर्शनको क्षेत्र त निकै फराकिलो रहेछ। के के पर्छ यसमा?
ओहो, यसको क्षेत्र त सिङ्गो ब्रह्माण्ड नै हो भन्दा हुन्छ।
प्रकृति, जीवन, जगत, मानव समाज, हाम्रो सोचाइ, ज्ञान, नैतिकता, सबै कुरा।
अनि यसको काम चाहिँ के हो त?
यसका मुख्य कामहरू भन्दा संसारलाई हेर्ने दृष्टिकोण बनाउन सघाउने, कस्तो जीवन जिउने भनेर सोच्न लगाउने, संसार बुझ्न सिकाउने र कतिपय दर्शनले त समाज बदल्न पनि सिकाउँछन्। मार्क्सको त्यो भनाइ फेरि याद आयो, दर्शन मुक्तिको मस्तिष्क हो।
ए, मुक्तिको मस्तिष्क। अब अलिकति दर्शनको भित्री तहमा जाउँ। सामग्रीमा तीनवटा मुख्य पक्ष छन् भनेको छ, तत्त्वमीमांसा, ज्ञानमीमांसा र आचारमीमांसा। यी शब्दहरू अलि प्राविधिक जस्ता छन्, कसरी बुझ्ने होला सरल भाषामा?
ए ल, तत्त्वमीमांसा भनेको चाहिँ अस्तित्वको आधारभूत प्रकृति के हो भन्ने प्रश्न हो के। जस्तै यो संसार खासमा केले बनेको छ? भौतिक वस्तु मात्रै हो कि अरू केही अभौतिक तत्त्व जस्तो आत्मा वा ईश्वर पनि छ? वास्तविकता भनेको के हो? यस्ता एकदमै आधारभूत गहिरा प्रश्नहरू तत्त्वमीमांसामा पर्छन्।
ठिक छ, भनेपछि के छ भन्ने प्रश्न। अनि ज्ञानमीमांसा?
ज्ञानमीमांसाले चाहिँ ज्ञानको बारेमा सोध्छ। हामीले कुनै कुरा जान्दछौँ भन्दा त्यसको मतलब के हो? ज्ञान कसरी पाइन्छ? आँखा, कान जस्ता इन्द्रियबाट कि तर्क गरेर, कि अरू कुनै तरिका छ? हाम्रो ज्ञान कतिको पक्का हुन्छ कि सधैँ शङ्का गर्नुपर्छ? यस्ता प्रश्नहरू ज्ञानमीमांसाका हुन्। कसरी जान्दछौँ भन्ने प्रश्न।
ए, कसरी जान्दछौँ। र तेस्रो आचार मीमांसा।
आचार मीमांसाले चाहिँ नैतिकताको कुरा गर्छ। के सही, के गलत, असल जीवन भनेको कस्तो हो, हामीले कस्तो व्यवहार गर्नुपर्छ, सही र गलत भन्ने कुरा सधैँ एउटै हुन्छ कि परिस्थिति अनुसार फरक पर्छ, कुनै दर्शन मानिसकेपछि त्यसले हाम्रो जीवनमा, हाम्रो निर्णयमा कस्तो असर पार्नुपर्छ, यी कुराहरू यसमा पर्छन्। के गर्नुपर्छ भन्ने प्रश्न।
वाह, तत्त्वमीमांसा के छ, ज्ञान मीमांसा कसरी जान्ने र आचार मीमांसा के गर्ने, यसले त दर्शनको एउटा पूरा चित्र दिँदो रहेछ। अब फेरि सुरुको प्रश्नमा फर्कौँ न त, जीवन र जगतको निर्माण कसरी भयो? यसलाई सामग्रीले दर्शनको आधारभूत सवाल भनेको छैन त?
हो, एकदम। यही प्रश्नको जवाफ कसरी खोजिन्छ भन्ने आधारमा दर्शनका दुईटा मूल धारहरू छुट्टिएका छन्।
दुईटा धार के के हुन् ती?
पहिलो धारले सोध्छ, यो संसार कसले बनायो? कर्ता खोज्ने प्रश्न भयो यो। यसको जवाफ खोज्दै जाँदा प्राय कुनै अलौकिक चेतनाशील शक्ति, ईश्वर, ब्रह्म या यस्तै केहीमा पुगिन्छ। यस्तो सोचाइबाट भाववादी, आइडियलिस्ट वा अध्यात्मवादी दर्शनको विकास भयो। यिनीहरूले चेतना, विचार वा आत्मालाई पदार्थभन्दा प्राथमिक र महत्त्वपूर्ण मान्छन्।
ए, मतलब भाववादीहरूका लागि हामीले देखेको यो भौतिक संसारभन्दा विचार वा चेतना नै बढी आधारभूत भयो।
सामान्यतया त्यस्तै हो। उनीहरूका लागि भौतिक संसार या त चेतनाकै उपज हो, या भ्रम हो, या चेतना जत्तिको महत्त्वपूर्ण होइन। अनि उनीहरू संसारलाई पुरै बुझ्न सकिँदैन, यो अबोधगम्य छ भन्नेतिर पनि ढल्किन्छन्, किनभने परम सत्य हाम्रो इन्द्रियले भ्याउने भन्दा पर हुन्छ भन्ने मान्यता राख्छन् के।
बुझे। अनि दोस्रो धारले चाहिँ के सोध्छ?
दोस्रो धारले सोध्छ, यो संसार कसरी बन्यो? यहाँ कसले भन्दा कसरीमा जोड छ। कारण खोज्ने प्रश्न भयो। यसको जवाब खोज्दै जाँदा यो धार चाहिँ पदार्थ, म्याटर र त्यसकै आफ्नो नियम, आफ्नो गतिशीलतामा पुग्छ। यसले कुनै बाहिरी अलौकिक कर्ता खोज्दैन। यस्तो सोचाइबाट भौतिकवादी दर्शनको विकास भयो, जसले पदार्थ वा अस्तित्वलाई चेतनाभन्दा प्राथमिक मान्छ।
भनेपछि भौतिकवादीहरूका लागि चाहिँ यो संसार वास्तविक हो र यसलाई हाम्रा इन्द्रिय, हाम्रो तर्कले बुझ्न सकिन्छ, मतलब बोधगम्य छ भन्ने भयो।
एकदम। उनीहरूका लागि त चेतना भनेको भौतिक पदार्थ, खास गरी हाम्रो दिमाग जस्तो जटिल पदार्थको उच्च विकसित अवस्थाको उपज हो। पदार्थ चेतनाको उपज होइन। यसरी हेर्दा भाववाद अलि ईश्वर केन्द्रित जस्तो देखियो, भौतिकवाद चाहिँ मानव केन्द्रित वा प्रकृति केन्द्रित।
हामी कहिलेकाहीँ पूर्वीय दर्शन, पाश्चात्य दर्शन भनेर पनि सुन्छौँ नि, यो विभाजन चाहिँ कतिको सही हो त?
सामग्रीले के स्पष्ट पारेको छ भने यो विभाजन दर्शनको चरित्र वा सारको आधारमा भन्दा पनि त्यो कहाँ रचियो, कुन भूगोलमा विकास भयो भन्ने आधारमा गरिएको हो। पूर्व होस् वा पश्चिम, दुवैतिर भाववादी र भौतिकवादी दुवै किसिमका बलिया धारहरू पाइन्छन्।
त्यसैले यसलाई एकदमै कित्ताकाट गरेर हेर्नु चाहिँ हुँदैन।
ए ल, अब दर्शनका यी दुई मुख्य धार, भाववाद र भौतिकवादको बारेमा थाहा पाएपछि भौतिकवादी धारभित्रकै एउटा एकदमै प्रभावशाली अनि अलि विवादास्पद पनि भनौँ त्यस्तो विचार प्रणालीतिर लागौँ न, मार्क्सवाद। यसलाई सामान्य भाषामा कसरी चिनाइएको छ सामग्रीमा?
सामग्रीले यसलाई धेरै कोणबाट हेरेको छ। एकातिर यो समाजवादी क्रान्तिको सिद्धान्त हो, श्रमजीवी वर्ग मतलब काम गरेर खाने वर्गको मुक्तिको सिद्धान्त हो र समाज परिवर्तन गर्ने एउटा क्रान्तिकारी सिद्धान्त हो भनेको छ।
यो त अलि राजनीतिक र सामाजिक जस्तो सुनियो, दार्शनिक हिसाबले चाहिँ?
दार्शनिक हिसाबले यो एउटा वैज्ञानिक दर्शन हो, तर यो यति मात्रै होइन। यो क्रान्तिकारी समाजविज्ञान पनि हो अनि श्रमजीवी वर्गको पक्ष लिने राजनीतिक अर्थशास्त्र पनि हो। यो तीनवटै कुरा मिलेर मार्क्सवाद बनेको छ। यसको मुख्य लक्ष्य नै श्रमजीवी वर्गको मुक्ति र अन्ततः सिङ्गो समाजकै रूपान्तरणको लागि वैचारिक हतियार दिनु हो।
वैज्ञानिक दर्शन भन्नुभयो। मार्क्सवादी दर्शनलाई अरू दर्शनभन्दा के कुराले चाहिँ फरक पार्छ त?
मुख्य फरक यसको विश्वदृष्टिकोण र उद्देश्यमा छ जस्तो लाग्छ। मार्क्सवादी दर्शनले संसारका सबै वस्तु, सबै घटनालाई स्थिर रूपमा हेर्दैन, बरु निरन्तर गतिमा विकासको प्रक्रियामा हेर्छ। ती वस्तु र घटनाहरू बीचको अन्तरसम्बन्ध, उनीहरूभित्रैको अन्तर्विरोधलाई महत्त्व दिन्छ। यसलाई द्वन्द्वात्मक भौतिकवाद भनिन्छ।
द्वन्द्वात्मक भौतिकवाद।
हो, भौतिकवाद किनभने यसले पदार्थलाई प्राथमिक मान्छ अनि द्वन्द्वात्मक किनभने यसले परिवर्तन र विकासको कारण वस्तुभित्रै रहेका अन्तर्विरोध, सङ्घर्षलाई मान्छ। बाहिरी शक्तिले होइन, भित्रैबाट परिवर्तन हुन्छ भन्छ।
अनि उद्देश्यको कुरा नि, त्यो झन फरक छ भन्नुभयो।
त्यो झनै महत्त्वपूर्ण छ। मार्क्सले भनेका थिए नि, अहिलेसम्मका दार्शनिकहरूले संसारको विभिन्न तरिकाले व्याख्या मात्र गरेका छन्, तर मुख्य कुरा यसलाई बदल्नु हो। हो, यही नै मार्क्सवादी दर्शनको भनौँ न चुरो कुरो हो।
ए।
यो संसारलाई केवल बुझ्ने, व्याख्या गर्ने दर्शन मात्रै होइन, यसलाई सक्रिय रूपमा परिवर्तन गर्ने दर्शन हो। त्यसैले यसलाई संसार फेर्ने दर्शन पनि भन्छन् नि।
संसार फेर्ने दर्शन, यो त निकै क्रान्तिकारी सोच भयो। यस्तो विचार कसरी जन्मियो होला? यसको पछाडि कस्ता कस्ता कुरा थिए होलान्?
यसको पृष्ठभूमि त निकै लामो र जटिल नै छ। सामग्रीले केही फराकिला आधारहरू देखाएको छ। जस्तै पहिलेदेखि नै भौतिकवादी र द्वन्द्ववादी, मतलब परिवर्तनलाई जोड दिने दार्शनिक परम्पराहरू थिए। न्यायपूर्ण बराबर समाज कस्तो हुनुपर्छ भन्ने सोचाइहरू थिए। अनि युरोपमा भएको पुनर्जागरण, धर्मसुधार आन्दोलन जसले पुरानो सोचाइमाथि प्रश्न उठायो, विज्ञानमा भएका ठूला ठूला क्रान्तिहरू जसले प्रकृतिलाई नयाँ तरिकाले बुझ्न सघायो, औद्योगिक क्रान्ति जसले मजदुर वर्ग भन्ने नयाँ शक्ति जन्मायो, अनि फ्रान्सिसी राज्य क्रान्ति जसले समाज बदल्न सकिन्छ भन्ने देखायो। यी सबैले एउटा पृष्ठभूमि तयार पारेका थिए।
यी त भए लामा फराकिला कुराहरू। तर मार्क्सवाद ठिक त्यही बेला, मतलब 19औं शताब्दीको मध्यतिर जन्मनुमा केही तत्कालीन कारणहरू पनि थिए कि?
थिए। सामग्रीले तीनवटा मुख्य तत्कालीन आधारहरू छुट्याएको छ। पहिलो, आर्थिक सामाजिक आधार। त्यो बेला के भइरहेको थियो भने युरोपमा सामन्ती व्यवस्था भत्किएर पुँजीवादी व्यवस्था आइरहेको थियो। ठूल्ठूला कारखाना खुले, औद्योगिक मजदुर वर्ग ठूलो सङ्ख्यामा देखियो। तर पुँजीवादी व्यवस्थामा पनि समस्याहरू थिए नि। धनी झन धनी, गरिब झन गरिब हुने, शोषण हुने। यो शोषणबाट मुक्ति पाउन त पुँजीवादलाई नै फाल्नुपर्छ भन्ने चेतना मजदुर वर्गमा बढ्दै थियो। तर कसरी फाल्ने, त्यसको लागि चाहिने विचार, सिद्धान्तको अभाव थियो। हो, यही अभाव मार्क्सवादले पूरा गर्यो।
ए, त्यो भयो एउटा कारण। अनि दोस्रो?
दोस्रो, वैज्ञानिक आधार। त्यो समय विज्ञानमा पनि ठूला उपलब्धिहरू भइरहेका थिए। सामग्रीले तीनवटालाई विशेष मानेको छ। पहिलो, जीवकोश, सेलको आविष्कार। यसले के देखायो भने सबै जीवित प्राणीहरूको आधारभूत एकाइ एउटै रहेछ। दोस्रो, ऊर्जा शक्तिको संरक्षण र रूपान्तरणको नियम। यसले प्रकृतिमा शक्ति कहिल्यै नाश हुँदैन, खालि रूप बदल्छ भन्ने देखायो। तेस्रो, डार्विनको जीव विकासको सिद्धान्त।
यसले जीवहरू स्थिर छैनन्, बरु सङ्घर्ष र वातावरणसँग मिल्दै विकसित हुन्छन् भन्ने देखायो।
यी आविष्कारले कसरी सघाए त मार्क्सवादलाई?
यिनीहरूले के देखायो भने प्रकृति आफैमा गतिशील छ, यसका भागहरू एक अर्कामा जोडिएका छन् र यसका नियमहरू बुझ्न सकिन्छ। यसले मार्क्स र एङ्गल्सलाई भौतिकवादी र द्वन्द्वात्मक तरिकालाई प्रकृति र समाज दुवैमा लागू गर्न बलियो वैज्ञानिक आधार दियो के।
बुझे। र दोस्रो आधार?
तेस्रो, सैद्धान्तिक दार्शनिक आधारहरू। मार्क्सवाद आफै एक्लै उम्रिएको होइन, यो त्यसअघिका महत्त्वपूर्ण विचारहरूमाथि नै बनेको हो। सामग्रीले तीन मुख्य सैद्धान्तिक स्रोतहरू बताएको छ।
के के हुन् ती?
एक, जर्मन शास्त्रीय दर्शन, खास गरी हेगलको द्वन्द्ववाद र फायरबाकको भौतिकवाद। मार्क्सले हेगलको द्वन्द्ववाद लिए, तर त्यसलाई आदर्शवादी खुट्टाबाट भौतिकवादी खुट्टामा टेकाए। फायरबाकको भौतिकवाद लिए, तर त्यो अलि निष्क्रिय अद्वन्द्वात्मक थियो भनेर आलोचना गरे।
ए, हेगेल र फायरबक। अनि दोस्रो?
दुई, बेलायती शास्त्रीय राजनीतिक अर्थशास्त्र। एडम स्मिथ, डेभिड रिकार्डो जस्ता अर्थशास्त्रीहरूले पुँजीवादी उत्पादन कसरी चल्छ भनेर विश्लेषण गरेका थिए। खास गरी श्रम मूल्य सिद्धान्त दिएका थिए। मार्क्सले त्यसैलाई अगाडि बढाएर अतिरिक्त मूल्य, सरप्लस भ्याल्युको सिद्धान्त निकाले, जसले पुँजीपतिले नाफा कसरी कमाउँछ, शोषण कसरी हुन्छ भन्ने कुरा खोलिदियो।
ए, अर्थशास्त्रबाट पनि लिए। र तेस्रो?
तीन, फ्रान्सेसी काल्पनिक समाजवाद। Saint Simon, Charles Fourier, Robert Owen जस्ता विचारकहरू थिए। उनीहरूले पुँजीवादको कडा आलोचना गरे अनि एकदमै राम्रो बराबर समाजको कल्पना गरे। तर त्यो समाज कसरी बनाउने भन्ने वैज्ञानिक बाटो देखाउन सकेनन्। उनीहरूको समाजवाद अलिक कल्पनामै सीमित थियो। मार्क्सवादले चाहिँ समाजवादलाई काल्पनिक सपनाबाट वैज्ञानिक सिद्धान्तमा बदल्यो।
भनेपछि यी तीन जर्मन दर्शन, बेलायती अर्थशास्त्र र फ्रान्सिसी समाजवाद नै मार्क्सवादका मुख्य स्रोत भए र यिनैबाट मार्क्सवादका तीनवटा मुख्य अङ्ग बनेका हुन् त?
हो, ती स्रोतहरूबाटै मार्क्सवादका तीन सङ्घटक अङ्गहरू, कम्पोनेन्ट पार्ट्स विकसित भए भनेर सामग्रीले भन्छ। एक, वैज्ञानिक दर्शन। यसमा द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद पर्यो। ऐतिहासिक भौतिकवादले चाहिँ इतिहास र समाजको विकासलाई भौतिक अवस्था, खास गरी उत्पादन प्रणालीको आधारमा व्याख्या गर्छ। दुई, क्रान्तिकारी समाजशास्त्र, जसलाई वैज्ञानिक समाजवाद भनिन्छ। यसले वर्ग सङ्घर्ष, क्रान्ति र साम्यवादसम्म कसरी पुग्ने भन्ने बाटोको विश्लेषण गर्छ। तीन, श्रमजीवी वर्ग पक्षधर राजनीतिक अर्थशास्त्र, जसले पुँजीवादी शोषणको विश्लेषण गर्छ र समाजवादी अर्थव्यवस्था कस्तो हुनुपर्छ भन्ने आधार दिन्छ।
सारमा भन्दाखेरि मार्क्सवादका एकदमै आधारभूत मान्यताहरू चाहिँ के के हुन् त? यसले जोड दिने मुख्य कुराहरू।
सामग्री अनुसार पाँचवटा मूलभूत मान्यता देखिन्छन्। पहिलो, द्वन्द्वात्मक भौतिकवादी विश्वदृष्टिकोण, संसारलाई भौतिक, गतिशील, जोडिएको र परिवर्तनशील मान्ने।
दोस्रो?
श्रमजीवी वर्गको पक्षपोषण। यो दर्शनले स्पष्ट रूपमा शोषित, उत्पीडित वर्गको पक्ष लिन्छ।
अनि?
चौथो, आर्थिक सामाजिक अधिकार सहितको लोकतन्त्र र समानता सहितको स्वतन्त्रता। खालि भोट हाल्ने अधिकार मात्र होइन, आर्थिक र सामाजिक समानता पनि चाहियो। समानता बिनाको स्वतन्त्रता खोक्रो हुन्छ भन्ने मान्यता। र पाँचौं, सिद्धान्त र व्यवहारबीच एकता। सोच्ने कुरा र गर्ने कुरामा तालमेल हुनुपर्छ। सिद्धान्त व्यवहारबाट आउनुपर्छ अनि व्यवहारलाई सिद्धान्तले बाटो देखाउनुपर्छ भन्ने।
आजको यो छलफल त साँच्चै गहिरो भयो। हामीले दर्शनको आधारभूत अर्थबाट सुरु गर्यौं अनि यसका मुख्य हाँगा भाववाद र भौतिकवाद बीचको फरक के रहेछ त्यो हेर्यौं र त्यसपछि भौतिकवादी धारभित्रको एउटा प्रमुख र निकै चर्चित दर्शन मार्क्सवाद कसरी आयो, यसका स्रोत के थिए, यसको संरचना कस्तो छ र यसका आधारभूत मान्यता के हुन् भन्नेसम्म पुग्यौं।
हो, हामीले के हेऱ्यौँ भने मार्क्सवाद आकाशबाट खसेको होइन। यो त निश्चित ऐतिहासिक, सामाजिक, वैज्ञानिक र बौद्धिक परिस्थितिको उपज रहेछ। र यसको सबैभन्दा भनौँ न खास कुरा चाहिँ संसारलाई बुझ्ने मात्र होइन, सक्रिय रूपमा बदल्ने यसको सोच रहेछ।
यो छलफलले पक्कै पनि दर्शन र विशेष गरी मार्क्सवादलाई अलि फराकिलो तरिकाले हेर्न मद्दत गर्यो होला भन्ने आशा गरौँ।
र जाँदा जाँदा एउटा प्रश्नमा सोच विचार गर्न छोडेर जाउँ न त। मार्क्सवादले संसारलाई बुझेर व्याख्या गर्ने मात्र होइन, परिवर्तन गर्ने लक्ष्य राख्छ भन्ने कुरालाई मनमा राखौँ।
अब सोचौँ त, यदि आजका समस्याहरू जस्तै असमानता, जलवायु परिवर्तन वा नयाँ प्रविधिको असर जस्ता कुराहरूलाई मार्क्सवादी विश्लेषणको चस्मा लगाएर हेर्ने हो भने हामीले अरू दार्शनिक दृष्टिकोणबाट भन्दा केही फरक कुरा देख्छौँ कि वा समाधानका केही नयाँ बाटाहरू पो देखिन्छन् कि? यसले हामीलाई मार्क्सवादलाई एउटा आलोचनात्मक साधनको रूपमा प्रयोग गरेर वर्तमानलाई अलि फरक ढङ्गले केलाउन प्रेरित गर्ला कि?